हेलो मेरो साथीहरू, नमस्ते सबैजनालाई। स्वागत छ मेरो थापायाम भ्लगमा। आज पनि तपाईहरुलाई चेस्टको र ब्याकको वर्कआउटहरू लिएर आएको छु हैन। अहिले चाहिँ जिम जाँदैछु, त्यही माथि आएर भ्लग बनाइदिएर जिम गएको भिडियोहरू बनाइदिउँ न भनेर बनाइदिएको छु। अब त्यति साह्रो अरू स्पेसल भिडियोहरू ल्याउन पाएको छैन हैन। अलिअलि घुम्न गएको बेलामा अलिअलि भिडियोहरू बनाएको छु हैन। आजको मौसम पनि बबालै घाम लागेको छ हैन। बाटोमा यसरी गाडीहरू हिँडेको छ हैन। आज सन्डे भएर होला हैन, गाडी चाहिँ त्यति साह्रो त छैन छन चाहिँ, त्यही पनि हेरेर काट्नु पर्यो नि त बाटो हैन। मौसम चाहिँ बबालै घाम लागेको छ है, जाडो त छैन यहाँ त, जाडो सिजन चाहिँ छैन यहाँ चाहिँ हैन, गर्मी नै छ भनौँ न। अलिअलि बाटोमा हिँड्दाखेरि यसो भ्लगहरू बनाइदिएर तपाईँहरूलाई मनोरञ्जन देखाइदिनु पर्यो भनेर भिडियोहरू बनाएको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया देखाइदिनु होला हैन। अब भर्खरै अब काम सकिएको हैन, काम सकिएर अब जिममा जान लागेको छु हैन। अहिले चाहिँ रेस्ट टाइम हो नि त, रेस्ट टाइममा त अब 2 घन्टा हुन्छ, 2.5 घन्टा। त्यही कारणले चाहिँ अलिअलि भिडियो पनि बनाइदिएँ, जिम गएको भिडियो बनाइदिउँ भनेर तपाईँहरूलाई यसो सेयर गरिदिउँ भनेर चाहिँ भिडियोहरू बनाएको छु। घाम चाहिँ बबालै छ है साथी, चरक्कै लाग्छ घाम चाहिँ हैन। यता चाहिँ पागहरू छ हैन, बबालै छ मौसम चाहिँ। त्यही पनि छाता ओढेको भिडियो अब घामले चर्याप पोलेछ नि त, आत्था था था था, घाम चाहिँ मस्त लागेको छ हैन। सो वहाँ पुगिसकेपछि तपाईँहरूलाई चेस्टको र बाइसेपको र ब्याकको वर्कआउटहरू देखाउने छु है त।
अब सुरु हुन्छ मेरो बाइसेपको वर्कआउट सुरु हुन्छ हैन। मैले चाहिँ सुरुमा चाहिँ बाइसेपको वर्कआउटहरू गरेको छु, डम्बल बाइसेप हैन। डम्बलको उठाएको छु, यो चाहिँ 20 केजीको छ। 3 राउन्ड गरेको छु हैन। आजको वर्कआउटहरू चाहिँ 3 राउन्ड 10 रेपिटेसन त्यसरी गरिरहेको छु हैन। 3 राउन्ड 10 रेपिटेसन। मैले चाहिँ अलिकति हेभी वेट लिएर गरेको छु आजको वर्कआउट हैन। अलिकति जोस आएको थियो हैन, अलिकति हेभी नै हानिदिउँ न भनेर त्यही हिसाबले मैले वर्कआउट लिएको छु हैन। आजको वर्कआउट पनि राम्रै सँग भएको थियो। मेरो चाहिँ मैले चाहिँ आज पनि त्यही सुपर सेट रोजेको थिएँ हैन। सुपर सेटै हाने आजको वर्कआउट चाहिँ। अब अलिकति त्यसको आधा 10 केजीको मिलाएर आफ्नो पोजिसन 5-6 सेकेन्डको हिसाब या 10 सेकेन्डको ग्यापमा चाहिँ मैले चाहिँ उतिखेरै हानेको छु सुपर सेटमा चाहिँ डम्बल बाइसेप हैन। यतिको राम्रोसँग हान्न सकेको थिएँ हैन। अलिकति फेरि आज चाहिँ अलिकति जोस जागाएर चलेको थियो वर्कआउटहरू गर्न चाहिँ। अलि फेरि अलिकति बाइसेपमा अलिकति अझै दुखाऊँ न भन्ने हिसाबले चाहिँ फेरि 6 केजी लगाएर फेरि 6 केजीको हानेको थिएँ हैन। यो एक राउन्डको भिडियो मात्रै हल्का बनाएको छु हैन। मैले चाहिँ भिडियोहरू 6 केजीको नि लास्टमा चाहिँ दुख्न चाहिँ अलिकति मसल्सलाई टार्गेट लिएको थिएँ, हल्का फुल्का यसो पानी पिएर फेरि ह्यामर कर्ल लिएँ हैन। मैले यो पनि 3 राउन्ड बाइसेपको जुन तरिकाले गरेको त्यही तरिकाले मैले ह्यामर कर्ल मैले त्यसरी नै हानेको थिएँ हैन। आज चाहिँ वर्कआउट चाहिँ राम्रै भएको थियो मलाई आफैलाई। अहिले पनि शरीर दुखेको, अलि मसल्सहरू दुखेको होइन, त्यस्तो साह्रो दुखेको त छैन, तर मजा आएको थियो वर्कआउटहरू हान्नलाई। आजको हान्दाखेरि चाहिँ अलिकति अझै राम्रो भएको रहेछ भन्ने हिसाब भएको छ होइन। अझैसम्म अलि राम्रो राम्रो पोजिसन चाहिँ अहिले लिन जानेको छु होइन। कसरी लिँदाखेरि चाहिँ हुन्छ, हल्का माथि लगाएर डम्बल उठाएर 3-4 सेकेन्ड वेट गरेर लिएको छु होइन। यो पनि 6 केजी ह्यामर कर्ल लिएर हानेको छु होइन। हल्का अलिकति माथि उठाउँदाखेरि चाहिँ हल्का होल्ड एकछिन रोकेर चाहिँ गरेको छु। कस्तो चाहिँ देखिँदो रहेछ, हुँदो रहेछ भनेर मैले चाहिँ पहिला सर्ट कि सर्ट सर्ट कि सर्ट गर्थेँ नि त पहिला चाहिँ। अहिले चाहिँ यसो अड्डाएर हान्न गर्दैछु होइन, सिक्दैछु। सिक्दा सिक्दा पनि शरीर पनि हल्का फुल्का बने जस्तो लाग्छ होइन। अलिकति आफ्नो शरीर यतिको हुँदाखेरि चाहिँ जिम जान चाहिँ रस लाग्दो रहेछ। अहिले चाहिँ बल्ल अनुभव हुन्छ होइन। अहिले भिडियो बनाउँदा नि ओहो शरीर चाहिँ भएको रहेछ भन्ने हिसाब हुँदो रहेछ होइन। अब यतिकोसम्म शरीर बनाउन सकेको छु होइन। अब रुममा सुतेर बसेको यतिको बन्थेन होला, यसो थम्मनी बनाउँदाखेरि चाहिँ यसो पोजिसन लियौँ भनेर होइन बनाएको छु होइन। हल्का अब चाहिँ बारबल कर्ल गरेको छु होइन। अलिकति डम्बल हानिसकेपछि चाहिँ बारबल हान्दाखेरि चाहिँ अलिकति गाह्रै भएको थियो मलाई चाहिँ, त्यही पनि हाने, 3 राउन्डै हाने। आजको बाइसेपको र ब्याकको साह्रै राम्रो भएको थियो आजको दिन चाहिँ मेरो वर्कआउट। सो तपाईँहरूको चाहिँ कस्तो भएको छ वर्कआउटहरू होइन, सो कमेन्ट गरेर लेखिदिनु होला। अब अलिकति हेभी वेट लिँदाखेरि चाहिँ अलिकति शरीर चाहिँ चलेको छ होइन। मैले चाहिँ अघिको 30 केजीको, यो चाहिँ 20 केजीको हो। मैले यो उठाएको चाहिँ 20 केजीको छ होइन। बारबल कर्ल यो नि 10 रेपिटेसन 12 रेपिटेसन गरेर मिलाएर आफूले सक्दोसम्म चाहिँ 10-12 चाहिँ पुऱ्याउने इच्छा हो होइन। त्योभन्दा चाहिँ अब अलिकति उठाउन नि सकिँदैन नि त। अलिकति अब डम्बलहरू उठाइसकेपछि चाहिँ अलिकति गाह्रै गाह्रै हुन्छ रेपिटेसन लगाउन चाहिँ होइन। सो 3 राउन्डै मैले चाहिँ वर्कआउटहरू 3 राउन्डै गरेको थिएँ। यतिको वर्कआउटहरू हान्न सकेपछि चाहिँ मजा आउँछ। वर्कआउट गरेको चाहिँ अलिकति स्वाद लाग्छ वर्कआउटहरू गर्दाखेरि चाहिँ। अब यतिको शरीर दुखेपछि त हरामी दुख्छ नि त। अब मेरो चाहिँ अब बाइसेपको सकियो, अब मेरो चाहिँ ब्याकको वर्कआउटहरू सुरु हुन थालेको छ होइन। आज चाहिँ प्राय डम्बलकै भएको थियो कि मेरो वर्कआउटहरू होइन। त्यही नजिक नजिक थियो, त्यही भएर अलिकति दौडिनु पर्दैन नि त। म केबल साइडतिर नि गइनँ, त्यही भएको कारणले चाहिँ यसै डम्बल नजिक नजिक चाहिँ मजा आउँछ काम उ गर्न चाहिँ, वर्कआउटहरू गर्न चाहिँ। यो चाहिँ मैले 40 केजीको लिएको थिएँ होइन। 40 केजीको यो चाहिँ ब्याकको वर्कआउटहरू लिँदाखेरि चाहिँ मैले यतिको पोजिसन लिएको थिएँ होइन। अलिकति हेभी भएको कारणले चाहिँ अलि पोजिसन लिन अलिक गाह्रो भएको थियो, त्यही पनि हाने, 3 राउन्ड हाने। अनि त्यसपछि 20 केजीको यो चाहिँ होइन, त्यसको आधा सुपर सेट ल्याएपछि यसरी हान्नुपर्छ भनेर चाहिँ लिएको छु होइन। अब मैले चाहिँ वर्कआउटमा चाहिँ सुपर सेट वर्कआउटहरू रुचाएको छु अहिले चाहिँ। अब पालै पालो यसो मैले चाहिँ यस्तो यो वर्कआउट चाहिँ मैले 8 सेकेन्ड 5 सेकेन्डको बिचमा स्टप गरेर लिइहालेको छु होइन। धेरै लामो चाहिँ लिँदिनँ, लिन सकेँ भने चाहिँ उतिखेर चाहिँ सर्ट सर्ट लिएको छु होइन। सुपर सेट गर्दाखेरि चाहिँ अलि रेस्ट चाहिँ धेरै दिनु हुँदैन अरे सुपर सेट हान्दाखेरि चाहिँ। सो त्यो हेभी उठाइसकेपछि चाहिँ अलिकति आफूले नर्मल चाहिँ उठाउन चाहिँ अलिकति 5-6 सेकेन्डको ग्याप राखेर उठाइहाल्नुपर्छ भन्ने खालको कुरोहरू बुझेको छु होइन जिम वर्कआउटमा चाहिँ। सो यति गरेर अब म पनि ब्याक प्रेस होइन, ब्याकको मिसिनमा गएँ होइन। अब स्वाट्ट तानेँ अनि हल्का स्टप गरेर लिएको छु होइन। अरूहरू वर्कआउटहरू गरेर भ्याइसकेपछि अलिकति थाकिँदै थाकिँदै जान्छ नि त शरीर चाहिँ होइन। अब थाकिन्छ धेरै। अब धेरै लामो समय पनि म जिममा बस्न नि भ्याउँदिनँ एक त, अनि गर्छु भन्दा पनि टाइम पाउँदिनँ नि त, काममा जानु पऱ्यो होइन। त्यही कारणले अलिकति छोटो छोटो भिडियो बनाएर यो नि छोटो छोटो भिडियो बनाएर देखाएको छु हजुरलाई। अब यो चाहिँ मेरो लास्ट वर्कआउट ब्याकको बारबल कर्ल होइन, बारबल ब्याक कर्ल यो हानेको छु होइन। अलिकति यो चाहिँ 70 केजीको ब्याकको हानेको, लास्टै दुखेर अनि फेरि 5-5 केजी उताको र अनि यताको र उताको निकालेर राखेर अनि 60 केजीको ब्याकको हानेको थिएँ आजको वर्कआउट होइन। धेरै हेभी नै भएछ क्या, लास्टै गलायो शरीर। अनि त्यही कारणले निकालेर अनि फेरि ब्याकको वर्कआउट सुरु गरेको थिएँ। यसैलाई फेरि 3 राउन्डै गरेको थिएँ होइन। जुन वर्कआउटहरू गर्दाखेरि चाहिँ अलिकति पोजिसन मिलाएर अब उसले भिडियोमा देखे अनुसारले होइन यसरी वर्कआउट गरेर आजको मेरो भिडियोहरू वर्कआउटहरू यसरी गएको छ साथीहरू होइन। भिडियो बिस्तारै बिस्तारै हेर्दाखेरि चाहिँ अलिअलि सिकेको पनि छ, अलिअलि जिममा जाँदा सिकेको छ। अब यतिको शरीरहरू तन्काएर अब रुमतिर लागिन्छ।
हेलो साथीहरू, अब बाइसेपको र ब्याकको वर्कआउटहरू गरेर सकेर भ्याएँ होइन। अब त ब्याट्री डाउन भइसक्यो नि त, जोस सोस सकिसक्यो। रुममा जाने, नुहाइधुवाइ गरेर फेरि काममा नि जानुपर्छ होइन। घाम चाहिँ मस्त पर्छ। अघि बिहान बरु पानी पर्ला, छिप छिप छिपे पानी परेको थियो, अहिले त झन् दिउँसो त लास्टै गर्मी भयो क्या, गर्मी छ होइन, लास्टै गर्मी छ। ओ उहाँ अलिक तर छारो भएको, त्यतिखेर त्यता भ्लग बनाइदिएँ, त्यतातिर गएर भ्लग बनाउँछु भनेको यहीँ थियौँ, यहीँबाट बनाइदिउँ भयो, अब छाता ओढेर भए पनि भनेर भ्लगहरू बनाइदिएको छु होइन। मेरो भिडियोमा नयाँ नयाँ हुनुहुन्छ भने होइन सब्सक्राइब, लाइक कमेन्ट पनि गरिदिनु होला होइन। अरू खैरेले हेर्दैछ होइन, खैरे दाइ रहेछ नि त, खैरे दाइले हेर्दै थियो, त्यही भएर हाँसो लाग्यो कि। अरू भ्लगहरू त्यस्तै बनाउन पाएको छैन होइन, हल्का फुल्का यसो वर्कआउटको भिडियोहरू बनाएको छु होइन, वर्कआउटहरूको भिडियो बनाएको छु। अब बाटो नि काट्नुपर्छ होइन, गाडीहरूको आवाजहरू आयो भने अलिकति गाडीहरूको आवाजले गर्दाखेरि, अब मोटर बाइकहरूको आवाजले गर्दाखेरि चाहिँ अलिकति बनाउन झ्याउ भएको छ होइन बाटोमा हिँड्दा नि। सो यति भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु होइन। फेरि नेक्स्ट भिडियोमा अर्को वर्कआउट, नयाँ वर्कआउटसँगै फेरि भेटौँला। आजको लागि यति नै छ। यति भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते है त सबैजनालाई।